उहाँको समर्थनमा लाग्नुभयो त के देख्नुभयो, के पाउनुभयो उहाँ हर्क साम्पाङसँग चाहिँ त्यस्तो?
हजुर, विशेष त अब आजसम्म म यति धेरै प्रभावित भएको व्यक्ति पनि उहाँ नै हुनुहुन्छ। अनि त्यत्तिको सरल अनि इमान्दार र जनताप्रति त्यति धेरै लगाव लाग्ने जुन एउटा नेता मैले देखिसकेको थिएँ पहिला नै के उहाँ अब एउटा लाउरे फ्यामिलीको मान्छे अब यति सारा जनताको लागि यो देशको लागि यति धेरै मरिमेट्नुहुन्छ भनेर कल्पना पनि थिएन कि।
अब हर्क साम्पाङले चाहिँ यो देशमा परिवर्तन ल्याउनुहुन्छ, परिवर्तन गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ?
पक्कै यो त एकपटक उहाँ मेयर हुँदा मात्रै धरानमा त्यति राम्रो काम गर्नुभयो। मलाई लाग्छ साँच्चै उहाँलाई प्रधानमन्त्री बनाऊ, यो देश समृद्ध देश भन्छौँ, समृद्ध हुनुपर्छ। हरेक यो उदाहरणहरू दिनुभयो कि योभन्दा अघिल्लो नेताहरूले अब फल्ना देश जस्तो हाम्रो देश बनाउने, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्नुभयो। तर त्यो साँच्चीकै हामीले देख्नु चाहिँ हाम्रो हर्क साम्पाङलाई जिताउन त भन्ने लाग्छ अहिले त मलाई। मान्छेहरू घर चाहिँ फर्केको म कतिपय देख्दै पनि छु, मलाई पनि गाउँमै बस्नु हौसला जाग्दैछ।
ए भनेपछि हर्क साम्पाङको श्रमदान, श्रम अभियानदेखि चाहिँ प्रेरणा जागेर गाउँमै बसो बसो जस्तो लाग्दैछ।
हजुर, प्रेरित भयो। हजुर हजुर हजुर, लाग्दैछ दाइ, मलाई त्यस्तो पनि लाग्दैछ। माहौल त्यो खालको बनाऊ। तर उहाँलाई त मैले अहिलेसम्म श्रमपिता असल नायक भनिरहेको हो है। उहाँलाई त कसरी अझै प्रशंसा गर्नु, मलाई के भन्छ त एकै मुष्टमा सकिनँ होइन, सकिँदैन भनौँ न। उहाँको प्रशंसा गरेर अब के नाम दिनु उहाँलाई, एकदम राम्रो स्टार नाम हुन्छ होइन, एउटा असल नायक भनौँ न। उहाँ श्रमपिता, हाम्रो श्रमपिता नै भनेर अब सबैले चिनिने।
त्यो यो भनाइमा सत्यता छैन, विश्वास छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको
हजुर हजुर, म त्यही त सोधिरहेको छु अघिदेखि।
तिनीहरूको के आधारले उनीहरूलाई विश्वास गर्ने र अब त उहाँ के भन्छ अरे, उहाँहरूले मुखले मात्रै होइन कि काम गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको कुन नेताले आज काठमाडौँमा निस्केर के भन्छ अरे जनताको हितमा काम गर्यो? अब उहाँहरूले के भन्छ अरे मुखले एउटा भन्ने अनि काम अर्को गर्ने, कामै नगर्ने त्यो किसिमको माहौल छ। त्यस्तो त विश्वास छैन म त।
राष्ट्रिय स्वतन्त्र पार्टीले भनेछन् हामी गरिबको घरमा डोजर होइन, भ्रष्टाचारीको महलमा डोजर चलाउँछौँ भन्ने उहाँले भनेछन् कि तपाईँ यसलाई विश्वास मान्नुहुन्छ?
अनि दुध दिने गाईको लात्ती सर्नु भन्छ नि, उसले काम पनि हाम्रै लागि गरिदिएको छ, गरिरहेको छ। मिठो बोलेर तेल पनि घसिरहनु उसले भ्याउँदैन के, उसलाई पनि टर्चर हुन्छ मानसिक रूपमा चाहिँ, उसलाई पनि थकान हुन्छ होइन। अब उसलाई के कुरामा रिस उठ्छ, के कुरा राम्रो नराम्रो त उसले छुट्याइरहेको छ नि त, राम्रो काम गरिरहेको छ। अनि मिठो बोली पनि खोज्ने, अनि सबै कुरा राम्रो चाहिँ हाम्रै हितमा हो भने चर्को बोलिरहेकोस् नि त, के भयो भन्छु कि म चाहिँ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ अल्ट्रा धाविका निर्मला राई। निर्मलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
तपाईँ खेलाडी,
हजुर
दौडिनुहुन्छ, भर्खरै पनि हङकङमा दौडेर आउनुभयो, नेपालको प्रतिनिधित्व गरेर जानुभएको थियो, कस्तो रह्यो त्यहाँको कार्यक्रम चाहिँ?
हजुर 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 दाइ, त्यहाँ दाइ राम्रो भयो भनौँ। हजुर, नेपालबाट म लगायत अरू पनि टिम हुनुहुन्थ्यो।
ए, कतिजना जानुभएको थियो?
अनि नेपाली हामी त झन्डै 11 जना। हजुर, त्यहाँ सपोर्ट, हजुर, सपोर्टर टिमहरू अनि खेलाडीहरू गरेर खेलाडी 5-6 जना थियौँ होला।
नेपालबाट 11 जना। ए, खेलाडी चाहिँ कतिजना? 5 जना।
हजुर, विभिन्न क्याटेगोरीको।
ए ए
अनि 5-6 जना पनि बढी थियौँ होला सायद।
ए, सबै अल्ट्रा।
हजुर, अल्ट्राकै।
ए, अब रिजल्ट चाहिँ कस्तो आयो त?
रिजल्ट पनि त्यत्तिको राम्रै भनौँ नेपालको हकमा।
ए
हाम्रो अब खेलाडीहरूलाई राज्यबाट केही सहयोग नमिले तापनि आफ्नै बुत्ताले त्यतिको राम्रै गरेको हो।
ए ए ए, कति देशको सहभागी हुनुहुन्थ्यो त्यहाँ?
हजुर। त्यहाँ अब सायद एसियाको सबैभन्दा धेरै खेलाडी हुने रेस नै हो त्यो।
ए
अनि वर्ल्ड मेजर हो त्यो चाहिँ।
ए
त्यो हुनाले खेलाडी त हजारौँ, अब 2000 कम्तीमा नि 2500 चाहिँ थियो होला, नभए 3000 2000।
ए ए,
हजुर, 3000 चाहिँ थियो। अब त्यो हामीले हजुर।
लगभग 3000। ए अच्छा, ठिक छ। आफ्नो करियर लाइफ पनि अगाडि बढाइरहनु भएको छ।
हजुर।
त्यो सँगसँगै मैले अहिले यहाँसँग जिज्ञासा राख्न खोजेको चाहिँ अहिले निर्वाचन नजिकै आउँदैछ, केही दिन मात्रै बाँकी छ होइन? तपाईँ पनि श्रम संस्कृति पार्टीको श्रमदाता,
हजुर।
कति भयो यो पार्टीमा तपाईँले समर्थन गर्न सुरु गर्नुभएको चाहिँ?
मैले त जब हाम्रो हर्क साम्पाङको उदय भयो, उहाँले धरानमा जुन त्यो झन्डा बोकेर भुइँ ढोग्दै गरेको क्षण थियो, त्यहाँदेखि नै हो।
ए
पार्टी खोल्ने त कुनै उनै कुरै थिएन।
हजुर।
उहाँ मेयर हुनलाई जुन भोटहरूमा के अरे मलाई जिताउनुहोस्, म यसरी पानी खुवाउँछु भन्दै त्यो भिडियोहरू आइहिँड्दादेखि नै म चाहिँ उहाँको एकदम समर्थक थिएँ।
ए, किन खास के कारणले चाहिँ उहाँको समर्थनमा लाग्नुभयो त? के देख्नुभयो, के पाउनुभयो उहाँ हर्क साम्पाङसँग चाहिँ त्यस्तो?
हजुर, विशेष त अब आजसम्म म यति धेरै प्रभावित भएको व्यक्ति पनि उहाँ नै हुनुहुन्छ। अनि त्यत्तिको सरल अनि इमान्दार र जनताप्रति त्यति धेरै लगाव लाग्ने जुन एउटा नेता मैले देखिसकेको थिएँ पहिला नै के उहाँ अब एउटा लाहुरे फ्यामिलीको मान्छे, अब यति सारा जनताको लागि, यो देशको लागि यति धेरै मरिमेट्नुहुन्छ भनेर कल्पना पनि थिएन कि। जति उहाँले जति काम गर्दै आउनुभयो, झन् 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 चाहिँ अब झन् झन् नै प्रभावित भएको हो म चाहिँ। अहिलेसम्म मैले त्यत्तिको साह्रो समर्थन मैले कुनै पनि पार्टीलाई, नेतालाई गर्नु सकिएन।
ए, गर्नुभएको थिएन है? ए,
गर्नु त हामी किन नगर्नु, जोसुकै भए पनि।
कुनै पार्टीमा हुनुहुन्थ्यो योभन्दा अगाडि?
म थिइनँ।
स्वतन्त्र, तर हर्क साम्पाङ आइसकेपछि श्रम शक्ति पार्टीमा जोडिनु भयो।
हजुर, म हजुर हजुर, पहिलो पटक भनौँ न।
ए, पहिलो पटक।
हजुर, उहाँलाई नै यति धेरै मेरो तर्फबाट समर्थन छ। हजुर।
अरू नेता र हर्क साम्पाङमा के फरक पाउनुभयो, के फरक देख्नुभयो र यति धेरै क्रेजी भएर लाग्नुभयो त?
त्यो त आकाश पातालको फरक नै छ भनौँ न, आकाश र धरती नै म चाहिँ देख्छु है।
के के छ डिफ्रेन्ट के? हजुर।
जुन उहाँमा जे छ, उहाँको शैली जे हो, ठ्याक्कै उल्टो छ नि त अरूमा। अब जुन गरिबीहरूसँग भित्ने उहाँको, गरिबीहरूसँग के भन्छ अरे, देशको जुन स्थितिमा हाम्रो देशको जनता र देश छ, त्योसँग ठ्याक्कै मिल्दोजुल्दो नेता लाग्छ उहाँ।
ए
त्यो हुनाले अब उहाँलाई चिल्लो गाडी, ठुलो महल, अब ठुल्ठुलो हरेकको स्ट्यान्डर्डहरू उहाँलाई चाहिँदैन। हामी सँगसँगै हुनुहुन्छ, जनता सँगसँगै, अनि एकदम त्यो कुराहरू मनपर्छ कि।
अहिले चुनावको बेला त अरू नेता पनि जनता सँगसँगै देखिन्छन् होइन? कोही नेता खेतबारीमा पुगिरहेछन्, कोही चाहिँ किचनमा पुगिरहेछन् होइन?
हो हजुर, त्यही त।
चुनावको बेला चाहिँ।
त्यो त म आफैलाई पनि लाज, कस्तो अप्ठ्यारो पनि लाग्छ होइन। चुनाव बेला हो त्यसो गर्दै जाने, अरू बेला चाहिँ वास्तै नगर्ने, त्यो त कति फरक छ। उहाँहरूलाई त त्यो के जनता, अहिलेको जनताहरू त्यति धेरै नराम्रो अनपढ त हुनुहुन्न, नबुझ्ने त हुनुहुन्न। अनि अब काम कसले गर्दैछ, काम कसले गरेको छैन, जनताले चाहेको, जनताले खोजेको नेता को हो, कस्तो हो भन्ने त थाहा छ नि त अहिले त। त्यो कारणले
अब हर्क साम्पाङले चाहिँ यो देशमा परिवर्तन ल्याउनुहुन्छ, परिवर्तन गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ?
पक्कै यो त एकपटक उहाँ मेयर हुँदा मात्रै धरानमा त्यति राम्रो काम गर्नुभयो। मलाई लाग्छ साँच्चै उहाँलाई प्रधानमन्त्री बनाऊ। यो देश समृद्ध देश भन्छौँ, समृद्ध हुनुपर्छ। हरेक हरेक यो उदाहरणहरू दिनुभयो कि योभन्दा अघिल्लो नेताहरूले, अब फलाना देश जस्तो हाम्रो देश बनाउने, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्नुभयो। तर त्यो साँच्चीकै हामीले देख्नु चाहिँ हाम्रो हर्क साम्पाङलाई जिताउन त भन्ने लाग्छ अहिले त मलाई। अब हामी कति बाहिरतिर पनि गइरहेको हुन्छौँ होइन, हामीलाई थाहा छ कि नेपाली नागरिकलाई कस्तो व्यवहार हुन्छ भनेर। एयरपोर्टदेखि नै, अब हाम्रो एयरपोर्टदेखि नै हामीले स्टार्ट हुन्छ कि हामीले देख्नु सुरु गर्छौँ कि हामी वहाँ गएर अब एयरपोर्टमै हामी हराउँछौँ, त्यहाँको सिस्टम होइन, त्यहाँको त्यो विकास देखेर हामीलाई तीन छक्क हुन्छ। अनि कहाँ जाने के गर्ने नै हामी त्यो एउटा गाडी चढ्नु सकिँदैन। आज नेपालीहरू बाहिर गएर एउटा त्यहाँको सिस्टमको गाडीहरू चढ्नु सक्दैन, त्यहाँ अर्कै जमाना भइसक्यो। हामी त ढुङ्गे युगमै छौँ, पहिलाको जङ्गली युगमै छौँ जस्तो लाग्छ के। अनि त्यस खालको हाम्रो पनि विकसित मुलुक अरू मुलुकहरू जस्तो चाहिँ बनाउनको लागि श्रम आवश्यक छ। हरेक मानिसहरू अल्छे भयो अहिलेको जमानामा, श्रम होइन भ्रष्टाचार गरेर चाहिँ जीविकोपार्जन गर्न थाले। हरेक ठाउँबाट चाहिँ कमिसन अथवा चाहिँ फाइदै फाइदा मात्रै खोज्न थाले। अनि त्यो कारणले चाहिँ उहाँको सिद्धान्तहरू एकदमै मनपर्छ।
अनि सिद्धान्त त ठिक छ, तर उहाँले नेतृत्व पाउनुभयो भने, यो देशको नेतृत्व गर्नुभयो भने के देश विकास हुन्छ, देश परिवर्तन आउँछ त?
हजुर,
आउँछ त?
पक्कै पनि धरान परिवर्तन आइहाल्यो त। काठमाडौँमा बसौँ अनि धरान जाऊँ त। म धरान पनि बसेँ है। मैले साँच्चै भनेको हङकङको तिर्सना मैले धरानमा मेटेको कि, किन भन्दाखेरि त्यहाँ धुलो थिएन के, अनि फोहोर पनि थिएन।
ए
अनि अझै पनि के भन्छ अरे, अब त्यो कोही कोही ठाउँ फोहोरहरू त थियो, तर काठमाडौँको जस्तो होइन नि त, त्यहाँनिर धुलो थिएन।
ए
अनि मैले त्यहाँ उताको तिर्सना मैले त्यहाँ मेटेँ कि साँच्चै म 4 दिन बस्दाखेरि म धुलो मैलो पनि भएको थिइनँ।
ए धरान बस्दा ए
अनि म हरेक पल हरेक क्षण जब काठमाडौँमा हिँड्छु मास्क नलाइकन हिँड्नु सक्दिनँ। अनि जब गाडी चढ्छु कति बमिट आउला जस्तो हुन्छ सबै कुरा त्यो मैलो धुलोले। अनि म एकदमै हर्क साम्पाङलाई त हाम्रो टोलीले के हामीले एकदम मिस गरेका थियौँ के, हाम्रो हर्क साम्पाङ भए यस्तो हुन्थ्यो होला भन्ने खालको कल्पना गर्थ्यौँ। अवश्य परिवर्तन हुन्छ नेपाल, मलाई त जहाँसम्म लाग्छ।
अब तर परिवर्तन ल्याउन अथवा गर्न पनि त त्यति सजिलो छैन होइन, विभिन्न समस्याहरू छन्, त्यहाँ चुनौती पनि हुन्छ भन्छन् कि।
हो हजुर।
कसरी यसलाई चाहिँ म्यानेज गर्ने होला, तपाईँले चाहिँ के देख्नु भएको छ त?
मलाई लाग्छ कठोर कानुन बनाउनै पर्छ, संविधान संशोधन हुनैपर्छ एक प्रकारले, किनकि विकास विरोधीलाई यहाँ कडा कानुन चाहिनै पर्छ के। जस्तै हर्क साम्पाङले विकास गर्यो भने अर्कोले खुट्टा तान्ने काम गर्यो भने त्यसलाई राख्नु हुँदैन भन्ने लाग्छ कि मलाई। काम जसले राम्रो गर्छ उसलाई समय त दिनैपर्छ। अनि चुनौतीहरू त थुप्रै छन् नेपालमा, हामीले देखिरहेकै छौँ है।
थुप्रै छ, हो हो।
अहिलेसम्म भएको डङ्गाडोल यो पुरा नेपाललाई विकासमा छोटो समयमा ल्याउनु त सक्दैन, टाइम लाग्छ। तर त्यो विकासलाई यो जुन देशलाई परिवर्तन गर्नको निम्ति हर्क साम्पाङलाई अथवा श्रम संस्कृतिलाई टाइम दियो भने चाहिँ गर्छ नै भन्ने लाग्छ मलाई।
अघि यहाँले श्रमदानको कुरा गर्नुभयो, श्रम संस्कृतिको कुरा गर्नुभयो होइन।
हजुर
तपाईँलाई के भन्छन् भन्दाखेरि आफ्नो गाउँमा भएको खेतबारी बाँझो राखेर श्रमदान गर्ने कुरा गर्छन् होइन, श्रम संस्कृतिको कुरा गर्छन् भन्छन् क्या, हो त्यो हो?
हजुर,
तपाईँहरू त्यसो गर्नुहुन्छ?
यो केही हदसम्म हो र के भन्दाखेरि अहिलेकै अवस्थामा चाहिँ बाध्यताहरू पनि छ। जस्तो यो भनेको चाहिँ एउटा मार्गदर्शन भयो, मान्छेहरूलाई काम गर्नुपर्छ है भन्ने खालको एउटा सिकाएको देखाएको एउटा बाटो भयो। र उहाँले के भन्नुभएको छ भने हर्क साम्पाङज्यूले आफ्नो गाउँको जग्गा बारीहरू बाँझो नराख्ने भन्ने पनि भन्नु नि भएको छ। र अहिलेको हकमा चाहिँ के छ भने बाध्यताले घर छोडेर अब परदेशिनु पनि परेको छ। त्यो हिसाबले युवाहरूले सोच्दैछौँ कि अब आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ भन्ने चाहिँ। तर त्यहाँ वातावरण नै नभएपछि अब मान्छे घरमा नभएपछि जग्गाबारी चाहिँ बाँझो हुने नै भयो।
हो हो।
अनि केही मात्रामा अहिले श्रम संस्कृतिको जुन कुराहरूले मान्छेहरू घर चाहिँ फर्केको म कतिपय देख्दै पनि छु। मलाई पनि गाउँमै बस्नु हौसला जाग्दैछ।
ए भनेपछि हर्क साम्पाङको श्रमदान, श्रम अभियानदेखि चाहिँ प्रेरणा जागेर गाउँमै बसो बसो जस्तो लाग्दैछ।
हजुर। प्रेरित भयो। हजुर हजुर हजुर, लाग्दैछ दाइ, मलाई त्यस्तो पनि लाग्दैछ। माहौल त्यो खालको बनाऊ, तर यहाँ चाहिँ एउटा बाध्यता के काठमाडौँ बस्नु त मलाई लाग्छ बाध्यतै होला जस्तो लाग्छ। अब म आफू सम्झेर चाहिँ।
होइन, धेरैको अब यो अवसरहरू, अपर्च्युनिटीहरू चाहिँ काठमाडौँमै भएको कारणले होइन, यो केन्द्रीकृत छ यहाँनिर अपर्च्युनिटीहरू होइन।
हजुर। त्यही त दाइ। छ।
हरेक कुरो प्रशासनिक काम गर्नुदेखि ल्याएर मान्छे भेटघाट गर्ने मुख्य थलो त्यो छ होइन।
हजुर
अब यो विकेन्द्रीकरण भएको हो भने अब यो हुँदैन थियो होला, तर हामी त बाध्यताले अब पूर्वदेखि पश्चिमदेखि पनि काठमाडौँ आउनुपर्ने हुन्छ।
हजुर, हुँदैन थियो। हजुर हो नि। अनि अब कतिको पढाइ पनि अब घरमा मसिनो भाइ बहिनीहरूको पढाइको लागि, उज्जवल भविष्यको लागि पनि त एउटा अभिभावकले त काठमाडौँ देखेर आएको छन् होइन।
हो हो।
त्यो हिसाबले गाउँ छोड्नु बाध्य भएको हो। अब गाउँमै बस्ने माहौल चाहिँ हाम्रो साम्पाङज्यूबाट कति प्रेरित भइएको छ भनौँ न। अब
हजुर हजुर। हर्क साम्पाङलाई तपाईँले कसरी चिन्नु भएको छ? एक शब्दमा भन्नुपर्दा कसरी भन्नुहुन्छ हर्क साम्पाङलाई?
उहाँलाई त अब पहिला हामीले श्रम पिता जुन नेपालको सारा जनतालाई काम सिकाउनु भएको थियो, उहाँ हाम्रो इतिहासमा राखिने एक असल नेतालाई अब कसरी बयान गर्ने होइन, के नाम दिने उहाँको।
के नाम दिनुहुन्छ त उहाँलाई? ठ्याक्कै नाम दिनुपर्दा।
उहाँलाई त मैले अहिलेसम्म श्रम पिता असल नायक भनिरहेको हो है। उहाँलाई त कसरी अझै प्रशंसा गर्नु मलाई के भन्छ त एकै मुष्टमा सकिनँ होइन, सकिँदैन भनौँ न। उहाँको प्रशंसा गरेर अब के नाम दिनु उहाँलाई, एकदम राम्रो स्टार नाम हुन्छ होइन, एउटा असल नायक भनौँ न। उहाँ श्रम पिता, हाम्रो श्रम पिता नै भनेर अब सबैले चिनिने, म त्यही भन्छु। अब सबैको प्यारो नेता।
ए हजुर हजुर हजुर।
हजुर
अब यति बेला धेरै दलहरू, राजनीतिक दलहरू चुनावी प्रतिस्पर्धामा छन् होइन।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीले भनेछन् हामी गरिबको घरमा डोजर होइन, भ्रष्टाचारीको महलमा डोजर चलाउँछौँ भन्ने उहाँले भनेछन् कि तपाईँ यसलाई विश्वास मान्नुहुन्छ?
उहाँले अहिलेसम्म गरिबलाई
बालेन रविको पार्टीले।
उहाँले अहिलेसम्म के भन्छ अरे डोजर लाउनु पनि त भएको छैन। गरिब दुखीलाई त उहाँले सपोर्ट गर्नुभएको छ है। हाम्रो हर्क साम्पाङज्यूले त गरेर खाने वातावरण मिलाउनुपर्छ। काठमाडौँमा सुकुम्बासीहरूको घरमा डोजर चल्दै गर्दा उहाँले स्ट्याटस लेख्नु भएको थियो नि त, उहाँहरूलाई व्यवस्थापन गरेर मात्रै उहाँहरूको घरहरू भत्काउँ भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको थियो सुरुमै। तर त्यो बुद्धि कसैको थिएन के, उहाँहरूले भत्काइ मात्रै दिने थियो। उहाँले कति परसम्मको विचारहरू देखेर बोल्नुहुन्छ, कामहरू गर्नुहुन्छ भन्ने कुरा मैले त्यहाँबाट पतेको हो कि। अनि व्यवस्थापनको कुरा छैन, अनि उहाँहरूलाई एकैचोटि खेदेको मात्रै थियो नि त यहाँ त।
ए
त्यतिखेर नै उहाँले त्यसो भन्नुभएको थियो। म त यो त हो सबैले देखिरहेकै कुरा हो। उहाँले
भनेपछि विश्वास छैन भन्नु खोज्नुभएको होइन त?
यता
होइन, त्यही त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो तपाईँको गरिबको घरमा होइन, धनीको महलमा, हामी भ्रष्टाचारीको महलमा चाहिँ डोजर चलाउँछु भन्नुभयो नि त।
हजुर
भने त्यो यो भनाइमा सत्यता छैन, विश्वास छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको
हजुर हजुर, म त्यही त सोधिरहेको छु अघिदेखि।
तिनीहरूको के आधारले उनीहरूलाई विश्वास गर्ने र अब त? उहाँ के भन्छ अरे, उहाँहरूले मुखले मात्रै होइन कि काम गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको कुन नेताले आज काठमाडौँमा निस्केर के भन्छ अरे जनताको हितमा काम गर्यो? अब उहाँहरूले के भन्छ अरे मुखले एउटा भन्ने अनि काम अर्को गर्ने, कामै नगर्ने त्यो किसिमको माहौल छ। त्यस्तो त विश्वास छैन, म त विश्वास लाग्दैन।
ए
हजुर,
विश्वास छैन।
लाग्दैन। काम मैले भन्थेँ अब हाम्रो यता काठमाडौँमा पनि धरानमा जस्तै हुन्छ होला त्यो खालको सोच्थेँ मैले चाहिँ है पहिला। तर अब पुरानै शैली सबै, अनि त्यो कारणले अब अहिले त झन् विश्वास गर्ने कुरै भएन। अब जो झन् अब अहिले त झन् के के खालको के के भयो भयो राष्ट्रिय स्वतन्त्र पार्टी त।
अब बालेनले जसरी चुनाव प्रचार प्रसारमा उत्रिनु भएको छ अथवा जुन तरिकाले हो नि त, आफ्नो आफ्नो मान्छेको तरिका हो होइन, उहाँको त्यो बोल्दै नबोल्ने शैलीलाई चाहिँ कसरी हुन्छ? अस्ति तपाईँको यता पश्चिमतिर गएर पनि 3 मिनटभन्दा बढी भाषण गर्नु भएन होइन।
हजुर
त्यो धेरै ठाउँ त चुनाव प्रचार प्रसारको लागि भन्नुहुन्छ, तर धेरै ठाउँमा गएर भाषण पनि गर्नुहुन्न, आफ्ना कार्यकर्ता समर्थकहरूसँग भेटघाट बोलचाल पनि गर्नुहुन्न होइन।
हजुर।
के लाग्छ तपाईँलाई, किन त्यस्तो गर्नुभएको होला होइन? अब त्यसरी राजनीति गरिन्छ कि गरिँदैन होला? अहिले चाहिँ उहाँ आफ्ना मतदाताहरूसँग, समर्थक, शुभेच्छुक, शुभचिन्तकहरूसँग नभेट्ने नबोल्ने मान्छे भोलि देशको प्राइम मिनिस्टर बन्नुभयो भने कस्तो व्यवहार गर्नुहुन्छ होला, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब व्यक्तिगत स्वभाव आफ्नो आफ्नो हुन्छ हुनु चाहिँ है, तर जुन देशको नेतृत्व गर्छु भनिसकेपछि हामीले जनताले खोजेको अभिभावक कस्तो हुनुपर्छ भन्ने चेतना पनि हुनुपर्छ। अनि अब उहाँले अब जनतासँग बोल्नु खोज्नु नखोज्नु अनि 3 मिनट मात्रै भाषण गर्नु भन्नुभयो। अब उहाँको पहिला पनि मैले हेर्थेँ, उहाँले अब धेरै अब जनतासँग घुलमिल नहुने त्यस्तै नै व्यवहार चाहिँ भइरहेको हुन्थ्यो भिडियोतिर मैले यसो हेर्दा चाहिँ। त्यही भएर पनि त्यही त अब प्राइम मिनिस्टर भएपछि कस्तो व्यवहार होला भन्ने चाहिँ सबै जनताहरूले त्यो कमेन्टहरू पनि देखिरहेको थिएँ। अनि उहाँलाई के भन्ने अब त्यो चाहिँ जुन उहाँ उम्मेदवार उठ्नु भएको छ जुन क्षेत्रबाट, अब त्यहीँ जानुभएको होला, त्यहाँको आम नागरिकहरूले बुझ्ने कुरा हो यो है, उहाँहरूले कसरी बुझ्नु भएको छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने त्यो तरिकाले चाहिँ अलिक आफ्नो पदको लागि मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। अब आम नागरिकसँग घुलमिल हुनलाई अनि उहाँहरूको मन जित्नलाई अब त्यस्तो गरेर मेरो चाहिँ मन जित्नुहुन्न, अरूको चाहिँ थाहा भएन।
अच्छा। हजुर हजुर। भनेपछि यो तरिकाले भोलि जनताले सुख पाउनेमा शङ्का रह्यो होइन त?
हजुर, त्यो त छर्लङ्गै छ त। उहाँले अहिले गएर 3 मिनट त होइन 10 मिनट दसौँ घन्टा बिताए पनि उहाँको विगतहरूले त्यो छर्लङ्गै छ, विश्वास गर्न सकिँदैन। किनभने काम हो नि त ठुलो कुरा।
विगत भन्नाले के भन्नु खोज्नुभएको, कस्तो विगत चाहिँ?
पहिला पनि अब काठमाडौँमै पनि त उहाँले अब जनतासँग बसेर कुनै पनि काम गर्नै भएको छैन। महानगरलाई काम अराउने हो उहाँले। अनि अब त्यो डराङ र डुरुङको नै त्यो पनि हाम्रो हर्क साम्पाङज्यूको काम सिक्नु भएको थियो होइन, सबैभन्दा पहिला त यसो गरेर राम्रो हुने रहेछ भनेर त्यो पनि सफल पार्नु सक्नु भएन। अनि त्यो कारणले अब पहिला पनि त्यस्तो, अहिले चुनावमा करकापले त्यो हिँड्नु भएको छ। अब जबरजस्ती भनौँ न यसो गर्नै पर्ने रहेछ भनेर मात्रै हो कि त्यसो गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
तर हर्क साम्पाङ अलिकति छुच्चो भयो, काम राम्रो छ, इमान्दार छ, तर मुख चाहिँ साह्रै छुच्चो भन्छन् कि।
हजुर।
अब उहाँले त भन्न त मैले सत्य कुरा बोलेको, जे छ त्यो कुरालाई भनेको मात्रै हो, देखाएको मात्रै हो भन्नुहुन्छ, तर अरूले चाहिँ त्यो कुरालाई स्वीकार गरिदिएनन् के अरूलाई किन गाली गरिदिनु पर्ने, आफ्नै तरिकाले आफ्नै तौर तरिकाले अगाडि बढे भइहाल्थ्यो, विकासको कुरा मात्रै गरे भइहाल्थ्यो नि, किन अरूको विश्वास, किन अरूको कुरा काट्नुपर्ने, किन अरूको खैरो खन्नुपर्ने भन्छन् क्या।
हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो विषयमा? साँच्चीकै के हर्क साम्पाङले अरूको कुरा काट्ने छुच्चो भएकै हो त?
प्रायःले अब त्यस्तो भन्नुहुन्छ, तर म के भन्छु भने चाइना, जापान, कोरिया इत्यादि कुनै पनि विकसित मुलुकमा हामी प्रवेश गऱ्यौँ भने त्यहाँको नेता त होइन, त्यहाँको जनता, जस्तो कि जुन देशमा विकास छ, जुन देश समृद्ध छ, जुन देशमा के भन्छ अरे भ्रष्टाचार हुँदैन अथवा चाहिँ असल नेता छ, असल जनता छ, त्यहाँको के भन्छ अरे बोलीचाली, त्यहाँको व्यवहार कडा देख्छु क्या मैले। के छ हाम्रो नेपालमा मिठो बोल्ने अनि काम नगर्ने अनि संस्कारी हुने अनि एकअर्कालाई आकर्षण गर्ने अनि के भन्छ अरे आफ्नोपन देखाउने, तर देशको कुरा नगर्ने, व्यक्तिगत र घरको पारिवारिक कुरामा हामी अगाडि हुन्छौँ र मिठो बोली खोज्छौँ होइन। हामी साँच्चीकै के भन्छ अरे देशको लागि सोचेर अगाडि बढ्ने हो भने, हामी विकास चाहन्छौँ भने, हामी चाहिँ हाम्रो सन्ततिको लागि यो देश चाहिँ उज्जवल हुनुपर्छ, राम्रो हुनुपर्छ र संसारमा प्रतिस्पर्धा गर्नु सक्नुपर्छ देशले अब भन्ने खालको कुरा सोच्छौँ भने मान्छे चर्को नै हुनुपर्छ। जस्तो तपाईँ कुनै पनि नेताले मिठो बोलेर चाहिँ अर्को देशसँग कुनै पनि देशको अहितमा हस्ताक्षर गर्यो भने त्यो मिठो बोलेको के काम भयो होइन? तर हर्क साम्पाङ जस्तो चर्को बोल्ने नेताले देशको हितमा, आफ्नो सन्तान, आफ्नो जनताको हितमा काम गर्यो भन्दा त्यो चर्को बोलेको बोलिरहोस् न त, त्यो हाम्रै लागि पनि त हुनसक्छ भन्छु के। अनि दुध दिने गाईको लात्ती सहनु भन्छ नि, उसले काम पनि हाम्रै लागि गरिदिएको छ, गरिरहेको छ। मिठो बोलेर तेल पनि घसिरहनु उसले भ्याउँदैन के, उसलाई पनि टर्चर हुन्छ, मानसिक रूपमा चाहिँ उसलाई पनि थकान हुन्छ होइन। अब उसलाई के कुरामा रिस उठ्छ, के कुरा राम्रो नराम्रो त उसले छुट्याइरहेको छ नि त, राम्रो काम गरिरहेको छ। अनि मिठो बोली पनि खोज्ने, अनि सबै कुरा राम्रो चाहिँ हाम्रै हितमा हो भने चर्को बोलिरहेकोस् नि त, के भयो भन्छु कि म चाहिँ। मलाई त्यस्तो मिठो र के भन्छ अरे उहाँको तितो बोली चर्को बोलीहरूले मलाई चाहिँ असर गर्दैन।
ए
जस्ट राम्रो काम होस् होइन, अनि जनताको हितमा देशको हितमा काम होस्, चर्को बोलेको ठिक छ।
अब आज चुनाव नजिक आउँदाखेरि थुप्रै थुप्रैले धेरैले हर्क साम्पाङको विरोध गर्ने गर्छन्, यो गर्ने त्यो गरे, यस्तो भएन उस्तो भएन होइन भनेर कुरा काटिराखेका छन् होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, के भन्नु छ वास्तवमा के हर्क साम्पाङले गलत गरेकै थियो त कुनै समय, अथवा गलत उसको शैलीहरू स्वभावहरू गल्ती भएकै हो त?
हर्क साम्पाङको त
किन कुरा काट्छन् मान्छेले, किन गाली गर्छन् भन्ने खोजेको मैले।
गाली गर्नुको मुख्य अब मलाई त लाग्छ अब उहाँले भन्नुभएको छ श्रम गर्नैपर्छ अनिवार्य, तर यहाँ त मान्छेहरू अधिकांश चाहिँ अल्छे छौँ।
ए
जस्तो जापानमा नेसनल इन्टरनेसनल खेलाडीहरू छन्, उहाँहरू हामीसँगै प्रतिस्पर्धा गर्नुहुन्छ, तर गेम खेलिसकेर प्राइज आफ्नो पुरस्कारहरू थापी नसकिकन उहाँहरू चाहिँ आफ्नो कन्ट्रीमा काम गर्नु उपस्थित हुनैपर्छ।
ए
उहाँहरूको टाइम हुन्छ, उहाँहरूको प्राइज चाहिँ पछि चाहिँ प्राइज चाहिँ उहाँहरूले चाहिँ के भन्छ अरे उसमा फ्लाइटमा चाहिँ पठाइदिने हुन्छ उहाँहरूको, त्यसरी मिलाउनुहुन्छ होइन।
ए छुट्टी गए जस्तो। ए ए अँ
खेलाडीलाई त त्यस्तो छ भने आम नागरिक कति बिजी होला। अनि हर्क साम्पाङ भन्छ काम गर्नुपर्छ, अनि विरोधीहरू भन्छ अल्छी गरेरै बस्नुपर्छ, ठगेरै खानुपर्छ भन्छ।
ठगेर खाऊ, ढाँटेर खाऊ भन्छ।
अनि म त मैले भन्थेँ
ए भनेपछि अझै प्रष्ट, हर्क साम्पाङले भन्छ काम गरेर खाउँ, अरूले भन्छ ठगेर ढाँटेर भ्रष्टाचार गरेर खाउँ।
खाऊ, हजुर हजुर, भ्रष्टाचार गरेर खाऊ, त्यो अधिकांश अल्छीहरूको कमेन्ट देख्छु त्यो चाहिँ होइन। अनि अर्को जसले सजिलै तरिकाले कमाउँछ, कमाउ धन्दामा लागेको मान्छेहरू छन् होइन, विभिन्न तरिकाले चाहिँ सोझो जनताहरूलाई लुट्नु सक्छन्। अब त्यस्तो मान्छेहरूले पनि उहाँको के भन्छ अरे श्रमलाई चाहिँ स्वीकार्नुहुन्न। अनि त्यो कारणले चाहिँ धेरै विरोध गर्नुको कारण चाहिँ त्यो हो। भनेपछि हाम्रो देशमा कति धेरै चाहिँ भ्रष्टाचार मौलाएको छ त भन्ने कुरा पनि प्रष्ट पार्छ कि।
ए अच्छा अच्छा,
हजुर, त्यो कारणले म चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
के भन्नु छ त्यस्ता विरोध गर्नेहरूलाई? केही सन्देश छ तपाईँको तर्फबाट?
हजुर, अब उहाँहरूको कार्यकालमा त पुग्ला, अब भविष्यमा उहाँको पनि त सन्तान होला, अब यताउति, अनि त्यसलाई चाहिँ पुग्दैन। जे गर्दै हुनुहुन्छ धोका हुँदैछ, अब हुँदैछ, सचेत रहनुहोस्, सचेत रहौँ सबैजना, अनि श्रम गरौँ भन्न चाहन्छु उहाँहरूलाई सजेस्ट
होइन, यो त यता हर्क सम्पाले भने जस्तो भयो, तर त्यति विरोध गर्नेहरूलाई भन्नु खोजेको मैले।
भयो। उहाँहरूलाई अब कडा नै टक्कर त के गरौँ है, उहाँहरूलाई एउटै मात्रै अब सजेस्ट त हाम्रो तर्फबाट त्यस्तो नगरौँ, कुरा बुझौँ होइन।
भनेपछि ती विरोध गर्नेहरू कुरा नबुझ्नेहरू हुन्?
कुरा बुझेर पनि नबुझे जस्तो गरेकोहरू पनि छन्।
ए बुझ पचाउनेहरू, ए बुझ पचाउनेहरूले विरोध गर्छन्।
हजुर हजुर हजुर।
किन बुझ पचाएका हुन्?
अब हत नागेपछि त त्यस्तो हुने रहेछ भनौँ।
ए ए
अब कामै गर्नु नमान्ने, अनि अब यसले जबरजस्ती, अब प्रत्यक्ष हामीले सुनेको छौँ कि कति ठाउँमा यो हर्क साम्पाङले जित्यो भने त धेरै काम लाउँछ भन्ने, अनि त्यस्तोले हो नि त विरोध गर्ने त। त्यो भएको कारणले अल्छी नगरौँ, बुझ्ने कोसिस गरौँ भन्न चाहेँ मैले त। अब के भन्नु, कि चाहिँ प्रत्येक घरबाट एकजना आफ्नो छोराछोरी, अहिले त हाम्रो राज्यमा त्यो व्यवस्था छैन, खेलकुद क्षेत्रमा लगाउनुहोस्, अनि मेहनत भनेको के हो त्यहाँबाट थाहा हुन्छ भन्छु है।
होइन, हर्क सम्पाले भन्नुभएको छ त तपाईँको 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्नुहुन्छ त होइन?
हजुर हजुर
6 दिन चाहिँ आफ्नो पेटको लागि गर्नु पर्यो होइन?
हजुर
आफ्नो पनि त सब समस्याहरू हुन्छन्, त्यो समस्याको लागि 6 दिन काम गर्ने, कमाउने, जमाउने, रमाउने 6 दिन, अनि एक दिन चाहिँ हप्तामा 6 दिन पेटको लागि, एक दिन देशको लागि।
हजुर। भए पनि देशको लागि त्यो राम्रो छ त। अनि त यहाँ त आफ्नो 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 लागि आफू अनि आफ्नो छोराछोरीको लागि सम्पत्ति जोड्दै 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 चाहिँ अनि के भन्छ अरे पुस्तौँ पुग्यो हुन्थ्यो, मरिहाल्छ, आफू मरिहाल्छ होइन। तर सन्ततिको लागि जोड्दै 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 लाने चलनले चाहिँ भ्रष्टाचार झन् मौलाएको हो नि त। देशको लागि सोच्ने छैन नि त, मान्छे कमै मात्रै छ। त्यो भएको हिसाबले अब उहाँले भन्नुभएको एक दिन भए पनि देशको लागि गर्नुपर्छ भन्नुभएको हो।
अन्तिममा केही भन्नु छ?
अन्तिममा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अब खेलकुद जगतमा हामी छौँ, तर हामी अहिलेको खेलाडीहरू अथवा युवाहरू राजनीतिमा पनि उत्तिकै चासो राख्छन्। अनि अब हुन त हामी खुलेआम भएर मैदानमा राजनीतिक तवरले आउन त सक्दैनौँ, तर हाम्रो पनि अब हामीलाई पनि अति हुन्छ के, रिस उठ्छ होइन, भ्रष्टाचार छ, को बोलिदिने, अब मैले पनि यो कुरा भन्नु पाए हुन्थ्यो भन्ने खालको मनमा भएको कुराहरूलाई प्रस्ट्याउन पाएँ भनौँ, तपाईँ मार्फत चाहिँ अब प्रस्फुटन हुन पाएँ, आनन्द भयो। धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, thank you.